दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। कार्यक्रमको सुरुमै म र एबीसी चेक कार्यक्रम टिम बाढी पहिरोमा परी ज्यान गुमाउने प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ भने उद्धार हुन बाँकीको शीघ्र उद्धार र विपद पीडितको पुनर्स्थापनाका लागि सरकारसँग माग समेत गर्दछौँ। दर्शकवृन्द, देशमा बाढी पहिरोले वितण्डा मचाएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार अविरल वर्षापछिको बाढी पहिरो डुबानमा परी ज्यान गुमाउनेको सङ्ख्या 148 नागेको छ। घाइते 101 छन् भने 55 जना अझै बेपत्ता छन्। 3661 भन्दा बढीको उद्धार गरिँदा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार साना ठुला गरेर कम्तीमा 25वटा पुल पुरै बनाउनु पर्ने अवस्था छ। 50वटा हाराहारीमा क्षति पुगेको छ। सडक तथा पुलहरूमा मात्रै 2 अर्ब 50 करोड क्षति पुगेको प्राधिकरणको प्रारम्भिक आकलन छ। दसैँको मुखमा भएको यो क्षतिले धेरैले घरको यात्रा गर्न पाउलान् त भन्ने प्रश्न बलियो भन्दा के जति पानी पर्यो त्यसको आधारमा मुलुकले भोगेको यो क्षति अनपेक्षित र अस्वाभाविक नै हो भन्ने प्रश्न पनि जन्माएको छ र यो वास्तवमा हो, जसले सरकारमाथि अहिले चौतर्फी प्रश्न छ। अर्थात् पूर्व चेतावनीका बीच बाढी पहिरोले अनपेक्षित वितण्डा मचाउँदा नेपाल सरकार रोम जल्दा रमाउने निरोको नयाँ संस्करण बनेको छ। कमजोर पूर्व तयारी, उद्धारमा भएको ढिलाइले अहिले सबैभन्दा बढी प्रश्न सरकारमाथि नै छ। जहाँ प्रधानमन्त्री विदेश शहरमा डिनरमा रमाइरहँदा नागरिकका लागि सरकार के हो भन्ने प्रश्नको समेत जवाब मिलेकै रूपमा यसलाई हेरिएको छ। धेरैले यसलाई राजनीतिक एजेन्डा समेत बनाउन खोजेका छन्। यो कुनै अनुमान नभएको विपद चाहिँ थिएन। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले बिहिबार रातिबाट 3 दिन भारी वर्षा हुने चेतावनी दिइसकेको थियो। भारी र अति भारी शब्द बुझ्नुपर्ने के छ भने भारी र अति भारी वर्षा हुन्छ भनेर जिल्लाहरू पनि छुट्याएको थियो, जोखिम पनि देखाएको थियो। तर शनिबारसम्मै सरकारलाई यसले छुएन। चेतावनीलाई बेवास्ता गरिरहेका उनीहरू मनसुनसँगै गर्नुपर्ने पूर्व तयारीमा चुकिरहेका त थिए नै, उद्धारमा समेत चुके। अर्थात् शनिबार बेहाल नै हुनु अघिसम्म आकस्मिक बैठक राख्न सरकारले आवश्यक नठान्दा पानी रोकिएपछि मात्रै कर्मकाण्डी बैठक बोलायो। यो बीचमा झ्याप्ले खोलामा आएको बाढीले धादिङमा अलपत्र परेका सयौं र बीपी राजमार्गमा फँसेका सोही सङ्ख्याका यात्रुको बेहाल सरकारले थाहा पाएन। त्यहाँ यात्रुहरू खान पाएनन्, पिउन पाएनन्, पानी पिउन पाएनन्, शौचालय जान पाएनन्। अब कति त ती भलमा पनि बग्ने स्थिति आयो। सुरक्षा निकायले आफ्नो तहबाट हुन सक्ने गरी गरेको प्रयास प्रशंसायोग्य भए पनि नेतृत्व तहले हिँडेरै काठमाडौँ यात्रु आइरहेको देखेन। बाटोकै कारण एम्बुलेन्समै बिरामी मर्नु परेको समेत नदेखे नसुने चाहिँ गरेको सरकारले सबलाई त्यही भित्र राख्नु परेको अवस्थालाई देखेन। बेलुकासम्म सरकार चाहिँ सबको सङ्ख्या गनेर आफ्नो काम देखाइरहेको थियो। यति मात्र एउटै कार्यक्रममा भाग लिएर यो यहाँनिर म एउटा प्रश्न तपाईँलाई, एउटा उदाहरण म एउटा दिन चाहन्छु। यो अवस्था कस्तो रह्यो भने यही कार्यक्रममा प्रधानमन्त्री पुष्प केपी शर्मा ओली जुन कार्यक्रममा भाग लिन गए त्यही कार्यक्रममा भाग लिएर भारतीय प्रधानमन्त्री मोदी देश फर्किसक्दा अमेरिकामा सहरमा रहेका नेपालका प्रधानमन्त्री ओली उतैबाट आइतबारबाट वर्षा रोकिने भविष्यवाणी फेसबुकमा पोस्ट गर्दै थिए। अर्थात् अब वर्षा रोकिन्छ, म कार्यक्रम सकेर मात्रै आउँछु भनेर लाज टारिरहेका थिए। अर्थात् राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा जापानी प्रधानमन्त्री 3 दिन, भारतीय प्रधानमन्त्री 3 दिन, युक्रेनी राष्ट्रपति जेलेन्स्की 2 दिन खर्चिए र आफ्नो देश फर्किए। तर देश छोडेको 9 दिन भइसक्दा पनि देशमा भएको विपत्तिमा देश फर्कन आवश्यक नठानेका केपी शर्मा ओली भेटघाट साधारण कार्यक्रममा डिनरमै व्यस्त थिए। अर्थात् उनका कामहरू सकिसकेका छन्। बेतुकको अमेरिका सहर बाहेक उनको केही काम छैन अब बाँकी, तर उनी त्यसैमा रमाए, जसलाई उनी हतारमा फर्केर क्षति कम नहुने तर्कले छोप्न त सकिएला, तर विपदको चेतावनीका बीच सरकारले गरेको पूर्व तयारीको यो हालतबारे उठेको प्रश्न समेत उनको बेपरवाह चरित्रलाई उदाङ्गो पार्न पर्याप्त छ। यता भएकाहरूले समेत यसमा सहयोग गर्ने भन्दा राजनीति गर्न भ्याउँदा नागरिकमा सरकारको उपस्थिति महसुस गराउन बनेको दावी गर्ने दुई तिहाईको सरकारको हालत 2 दिनको वर्षाले देखाइदियो।
यसै सन्दर्भमा सरकार किन सधैँ यस्ता विपदहरूमा चुक्छ? किन सरकारले नागरिकप्रति उत्तरदायित्व निभाउन सकेन? यस्ता क्षति कसका कमजोरीका कारण हुन्छन्? यी राजनीतिक मुद्दा बन्नु राम्रो भए पनि किन राजनीति गर्ने आधार मात्र बन्छन्? के हामीले विपदलाई कम आँकेका हौँ? क्षति न्यूनीकरण र पूर्व तयारी कुनै तहको सरकारको मात्रै ठेक्का किन मानिँदैछ? यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ भने सरकारमाथि उठेका प्रश्नहरू समेत समेट्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ एउटा उदाहरणबाट। मिति 2081 भदौ 7 गते पोखराबाट काठमाडौँ आउँदै गरेको भारतीय नम्बर प्लेट UP 53 FT 7623 नम्बरको बस मर्स्याङ्दी नदीमा खस्दा 27 जना भारतीय नागरिकको मृत्यु भयो। 16 जना घाइते भएको सो दुर्घटनामा मेडिकल टिमसहित सेनाको हेलिकप्टर पुग्यो। दुर्घटनास्थलमै पुगेर उद्धार र उपचार गर्यो। यो तदारुकताको धेरैले प्रशंसा गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रीय युवा तथा खेलकुद राज्य मन्त्री रक्षा खड्सेलाई नेपाल नै पठाए। अर्थात् उनले आफ्ना नागरिकको महत्त्व कति छ भारतका लागि भनेर एउटा उदाहरण प्रस्तुत गरे। यसमा भारतले आफ्ना नागरिकप्रति देखाएको अपनत्व र नेपाल सरकारले उद्धारमा देखाएको दुई विषय दृश्यमा आए। तर त्यसको एक महिनापछि असोज 12 गते केन्द्रीय राजधानी काठमाडौँ नजिकै ललितपुरको नखीपोट स्थित नक्खु खोलामा 4 जना नेपाली नागरिक बगे। लगातारको वर्षापछि उर्लिएको खोलाले घेरेपछि सानो छाप्रोमा 4 घन्टाभन्दा बढी समय गुहार मागेका उनीहरूको यो दृश्य सामाजिक सञ्जालमा भाइरल छ। बालबालिका सहित रहेका उनीहरूलाई डोरीको सहायताले उद्धार गर्ने कोसिस स्थानीयवासी र केही सुरक्षाकर्मीले गरेका थिए, तर तीव्र बहावका कारण त्यो सम्भव भएन। खोला बढ्यो अनि उनीहरूलाई टहरासहित बगायो। टिनको छानामा उद्धारको पर्खाइमा उनीहरू बस्दा सरकारले समयमै चासो दिन नसकेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। राजधानी क्षेत्रमै भएको यो घटनाले दूर दराजका गाउँमा कस्तो अभिगत होला भन्ने सोच्न सबैलाई बाध्य बनाएको छ। यद्यपि यो घटनामा चणिकलाल तामाङ नामका युवा भगवान बनेर निस्किए। उनले जोखिम मोलेर 2 जना बचाउँदा अरू स्थानीयले अर्को एकजनाको उद्धार गरे, जहाँ गृहमन्त्रीले भने ती नागरिक बाँचेको भन्ने विषयमा बेलुकासम्म थाहै पाएका थिएनन्। अर्थात् त्यहाँ घटना भयो भन्ने उनले थाहा पाए, भिडियो भाइरल भएर ती बगेको पनि देखे, तर उनीसँग त्यो किन समयमै उद्धार भएन भनेर प्रश्न गर्दाखेरि हामीले सकेनौँ, हामी दुःख मान्छौँ भन्ने कर्मकाण्डी उत्तर मात्रै बाँकी थियो।
नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन। हामीले जमिनबाट नै चाहिँ त सशस्त्र प्रहरी बल नेपालले र नेपाल प्रहरीले रेस्क्यु गर्ने प्रयास गर्ने क्रममा नै त्योभन्दा अलि माथि चाहिँ त बाट प्रयास गरिराखेको नेपालको सशस्त्र प्रहरी बल नेपालकै जवानहरू पनि चाहिँ त बगेको डुबेको स्थिति छ र उहाँहरूलाई पनि रेस्क्यु गर्नुपर्ने अवस्था भयो र त्यसलाई हामीले कोसिस गर्दा गर्दै पनि जोगाउन सकेनौँ। त्यसका लागि म सरकारकै तर्फबाट अत्यन्त दुःख पनि व्यक्त गर्न चाहन्छु। तथापि हामी जोखिममा परेका सबैको उद्धार गर्ने, राहत गर्ने कामलाई अहिले प्राथमिकता दिएर हेरिराखेका छौँ र त्यसमा लाग्छौँ र अर्को चरणमा हामी पुनर्स्थापन र पुनर्निर्माणको काममा पनि लाग्नेछौँ। यो विषयलाई जुन सञ्चार माध्यमका साथीहरूले जुन गम्भीरतापूर्वक हेरिराख्नु भएको छ, लिनुभएको छ, त्यसलाई मैले अत्यन्त प्रशंसनीय काम भनेर भन्न चाहन्छु।
क्षति हेर्दा पनि सरकारको नाकामै अर्थात् काठमाडौँ उपत्यकामै सबैभन्दा बढी छ। तथ्याङ्क अनुसार शनिबार आएको बाढी पहिरोले काठमाडौँ उपत्यकामा मृत्यु हुनेको सङ्ख्या 52 पुगेको छ, जसमध्ये ज्यान गुमाउने सबैभन्दा धेरै ललितपुरमा छन्। काठमाडौँमा 17 जना, ललितपुरमा 30 जना र भक्तपुरमा 5 जनाको मृत्यु भएको छ। त्यस्तै काठमाडौँबाट 2 जना र ललितपुरबाट 7 जना बेपत्ता छन्।
अहिलेसम्म काठमाडौँका 1442 जना, ललितपुरका 657 जना र भक्तपुरका 56 जना गरी 2155 अर्थात् 2155 जनाको उद्धार भएको छ। त्यस्तै काठमाडौँमा 18 जना, ललितपुरमा 10 जना र भक्तपुरमा 3 जना घाइते छन्। यी घाइते उद्धार भएको को कुरा छोडिदिउँ। ललितपुरमा घाइते भएका 9 जना अस्पतालबाट डिस्चार्ज समेत भइसकेका छन्। यो सकारात्मक हो। अर्को अब यहाँनिर अलिकति के बुझौँ भने यी उद्धार हुन सक्ने बेलामा पनि सरकार कहाँ थियो? सरकारले उद्धार गर्न नसकेका कारण एकजना बेपत्ता भए नखुबाट, 3 जनाको उद्धार भए पनि त्यसको जिम्मेवारी कसले लिने? चेतावनीका बीच पूर्व तयारी गर्न नसक्ने र एउटा डोरी समेत नभएका कारणले प्रहरीले उद्धार गर्न आँट नगर्ने यो अवस्थाको जिम्मेवारी कसले लिने? यसलाई सरकारले नागरिकप्रति गरेको व्यवस्था भन्ने कि नभन्ने? अर्को दुर्भाग्य भनौँ, अहिले बस पुरिएर बढी क्षति भएको स्थान अर्थात् झ्याप्ले खोलाको पहिरो पुग्नलाई पनि काठमाडौँबाट बढीमा 2 घन्टा मात्रै लाग्छ, तर त्यहीँ मानिसहरू 24 घन्टाभन्दा बढी समय उद्धारको आशामा थिए। सबैभन्दा कम समय भनेको मैले योभन्दा अझै समय बढी समय त्यहाँ मान्छेहरू अड्किए। यसअघि नै उल्लेख गरियो, बीपी राजमार्गको पनि हालत उस्तै रह्यो, तर अलमलमा देखेको सरकार केही थान सुरक्षाकर्मी परिचालन गरेरै आफ्नो पूर्व तयारीको कमजोर अवस्था प्रदर्शन गरिरहेको थियो। अझ गजब त सर्वदलीय बैठक समेत पहिले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले बोलाएका थिए। अर्थात् सर्वदलीय बैठक बोलाउने, आवश्यक तयारी गर्ने काम सरकारको हो, तर सरकार अल्मलिरहँदा त्यो बैठक समेत प्रचण्डले बोलाएका थिए र लाजै भएपछि बल्ल सरकारले यसमा अघि बढ्यो र प्रचण्डले आफ्नो सर्वदलीय बैठक क्यान्सल गरे भने यसले 9वटा निर्णय गरेको छ, जसमा उद्धार, पुनर्स्थापना र महामारी फैलन सक्ने भन्दै त्यसको पूर्व तयारीसम्मका विषय समेटिँदा सरकारको कमी कमजोरीबारे पनि प्रश्न उठ्यो। तर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने विपद आउँदैछ भनियो, विपद आउँदैछ भनियो। सबैभन्दा महत्त्वपूर्ण कुरा त हामी सधैँ विपदमा छौँ, किनभने नेपाल बहुप्रकोपको यो जोखिम भएको देश हो। यहाँ भूकम्प, आगलागी, शीतलहर, त्यसै गरेर बाढी पहिरो, डुबानी सधैँ हुन्छन्। भन्नुको मतलब हामी सधैँ त्यसका लागि तयार हुनुपर्छ। त्यसमा मनसुन सबैभन्दा विपदको आधार बन्दैछ, यसै पनि तयार हुनु पर्यो, किनभने वर्षेनी गर्ने क्षति छ र त्यसमा पनि यी 3 दिन चाहिँ भारी वर्षा हुन्छ भनेर मौसम पूर्वानुमान महाशाखाले पनि भन्यो। अर्थात् विपद आउँदैछ, ठुलो आउँदैछ, त्यसले धेरै क्षति गर्न सक्छ भन्ने प्रश्न भयो। त्यति भएपछि पहिला चाहिँ विपद परिषदको बैठक राखेर तयारी र निर्देशन दिनुपर्ने सरकार क्षति भएपछि सुरक्षा परिषद सहितको बैठक राखेर निर्देशन दिने उल्टो बाटो हिँड्यो। अर्थात् पहिले बैठक राख्ने, यो यो हुँदैछ, के के तयारी गर्नेछौँ भनेर त्यो अनुसार जुझ्न तयार हुनुपर्ने सरकार क्षति भइसक्यो, उद्धार हुन नसकेर मान्छे मरिसके, बगिसक्यो, सडकमा मान्छेहरू चाहिँ अलपत्र परेका छन्, पहिरोमा मान्छेहरू च्यापिएका छन्, अब राजमार्गहरू बन्द हुँदा मान्छे अलपत्र परेका छन् र पहिरो झरेर मान्छे त्यहाँ मरिरहेका छन्, अनि सरकार बल्ल बैठक बस्न अगाडि बढ्यो। अर्थात् यो बाटो उल्टो हिँड्दा गृहमन्त्री लेखकले स्रोत साधनको अभावका कारण विपदपछिको उद्धारमा कठिनाई भएको कर्मकाण्डी जवाफ दिए। यही जवाफ उनले योभन्दा अगाडि किन दिन सकेन? अथवा उनी गृहमन्त्री थिएनन् होला, त्योभन्दा अगाडि त सरकार थियो, यसपालि मात्रै यो क्षति भएको त होइन, विपद आएको त होइन। यतिका वर्षदेखि तयारी गरेको छौँ, यतिका वर्षदेखि हामी गर्छौँ भन्ने पूर्व तयारी गर्ने, त्यसको प्र्याक्टिस गर्ने, त्यसै गरेर त्यो अनुसारको काम गर्नुपर्छ भन्ने, अनि बजेट नछुट्याउने, अनि आज स्रोत साधन भएन भनेर भन्न लाज लाग्दैन सरकारलाई? प्रश्न त्यो हो जसले सरकारमाथिको प्रश्न अझ बलियो बनायो। जबकि यो अवस्थामा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले कार्यकुशलता देखाउन सक्नु पर्थ्यो। ओली त उहाँ डिनरमा रमाए, त्यसलाई छोडिदिउँ, ओली नभए पनि यो देशमा सरकार चल्छ। काङ्ग्रेस त संसदको सबैभन्दा ठुलो दल हो, शेरबहादुर देउवाले कम्तीमा बुद्धि पुर्याउन सक्नु पर्थ्यो, उनी पनि त एउटा जिम्मेवार नेता हुन्। तर उनीहरू मस्त बने, यो पानी पर्दै गर्छ, चिसो, यो कुल मौसममा घरमै बस्नुपर्छ, हामीलाई त कसले पकाउँछ र भन्ने खालको एटिट्युड उनीहरूमा देखियो, जुन प्रश्न आज चाहिँ उठेको छ।
भन्छन् नि, विपद बाजा बजाएर आउँदैन, हामीले सुन्दै आएको लोकोक्ति यही हो। तर यो पटक जल तथा मौसम विज्ञान विभागले अत्यन्त राम्रो पूर्वानुमान गरिदिएको थियो। लगातार 3 दिन भारी वर्षा हुने पूर्वानुमान गरिदिएको थियो। त्यसकारण त्यो पूर्वानुमानको आधारमा पूर्व सूचनाहरू पनि जारी सबैतिर भइ नै राखिराखेका थिए।
भलै त्यो सबैको घर घरमा पुगे पुगेन एउटा कुरा हो, तैपनि पूर्व सूचना पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमानको आधारमा सरकारले पूर्व सूचना त जारी गर्यो, तर त्यो पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्नेमा कहीँ कमी रहेको हामीले महसुस गऱ्यौँ र हामीले सरकारसँग यो कुरा पनि राखेका छौँ। त्यसपछि अब र तत्काल पहलकदमी लिएर यसको चाहिँ खोज र उद्धारको कार्यमा पनि जति तदारुकताका साथ जति यथासमयमा नै सरकारले जुन तदारुकता देखाउनु पर्थ्यो त्यसमा पनि सुस्तता कहीँ देखियो र कहीँ ढिलाढाला देखियो भन्ने हामीले महसुस गरेका थियौँ र सबैले सर्वत्र सबैले महसुस गरिराखेको कुरा थियो र हामीले यो विषय पनि राख्यौँ।
प्रकोप विपदहरूका बारेमा बुझ्नुपर्ने कुरा के छ भने सबैभन्दा पहिले के गर्नु पर्यो? पूर्व तयारी गर्नु पर्यो, त्यसपछि प्रकोप आउँछ, उद्धार गर्नु पर्यो, त्यसपछि राहत र त्यसपछि पुनर्स्थापनाको विषय हुन्छ। अर्थात् चक्र हुन्छ, पूर्व तयारी, उद्धार, राहत र पुनर्स्थापना। यसको अर्थ नेपालमा मनसुन यसै पनि विपदको कारण बन्दै आएको छ, त्यसका लागि पूर्व तयारी गर्नु पर्थ्यो, सरकार त्यहीँ चुक्यो। त्यसमाथि यो वर्षको मनसुनले बढी क्षति हुन सक्ने यसअगाडि नै बताइएको थियो, पूर्वानुमानहरू आएका थिए। भनेपछि अझ सरकार बलियो हुनुपर्थ्यो र अविरल वर्षाको प्रक्षेपणका अघि सरकारले गरेको भनेको राजमार्गमा बस नचलाउने अनुरोध मात्रै हो। त्यो पनि योभन्दा अगाडि सिमलतालमा दुईवटा बस डुबिसकेपछि त्यो त अहिलेसम्म भेटिएको छैन। जहाँ ठुलो वर्षा हुने पूर्वानुमानका बावजुद ती बस अहिले पनि बस त रोक्ने भनियो, निर्देशन त दियो, तर बसहरू आए, राजमार्गमा आए, कैयौँ सवारी साधन आए, त्यसलाई प्रहरीले रोक्न सकेन र ती पुरिन पुगे। अब यसमा प्रश्न कसलाई गर्ने? ती व्यवसायी र ती ड्राइभरहरूलाई त प्रश्न गर्नै पर्यो, तर नकुदाउनु भनेको छ सरकारले अनि सार्वजनिक यातायात कुद्न दिइरहेको छ। ट्राफिकलाई प्रश्न गर्ने कि नगर्ने? ट्राफिक सरकार हो कि होइन? जसले सरकारको सोच र तयारी पुनः एकपल्ट प्रश्न हुँदा केन्द्रतर्फ औँलो ठड्याएर प्रदेश र स्थानीय सरकारले बहाना बनाइरहेको अर्को लज्जास्पद दृश्य समेत विपदले बाहिर ल्याइदिएको छ। अर्थात् विपद पूर्व तयारी स्थानीय तह र प्रदेशको पनि काम हो, तर उनीहरू केन्द्रलाई देखाइदिएर पन्छिँदा नकुके घटनामा पनि ललितपुर महानगरसम्म जान सक्थ्यो, तर अहिले सोहो महानगर पनि केन्द्र सरकारलाई नै देखाएर लाज पचाउँदैछ भने यो एक अर्कालाई दोषारोपण गर्दा नागरिकले भने अनाहकमा ज्यान गुमाइरहेका छन्। अर्थात् सरकार सुरुमा भन्छ पूर्व तयारी व्यापक छ, हामी जहाँसुकै सेना परिचालन, त्यसै गरेर चाहिँ सशस्त्र प्रहरी अथवा सुरक्षा निकायका व्यक्तिहरू परिचालन गरेर उद्धार गर्न सक्छौँ, जेसुकै गर्न सक्छौँ भन्छ। नागरिक ढुक्क भएर बस्छ। त्यसपछि विपद आउँछ, उद्धार हुँदैन। त्यसपछि विपद आइसकेपछि ए केन्द्र सरकारले गरेन, स्थानीयले गरेन, प्रदेशले गरेन भन्छ। यो कर्मकाण्ड चलिरहन्छ छेपाराको कथा जस्तो, नागरिक मरिरहन्छ। जसले जसको जतिसुकै आलोचना गर्दा पनि कम हुने अवस्था छ, यसमा कुनै प्रश्न छैन। तर विपदबाट चेत्ने र सिक्नेतर्फ भने अझै पनि कसैको ध्यान जान सकेकै छैन। जसले विपद सम्बन्धी विभिन्न सेमिनार, सरकारले गर्ने ठुला कुरा, नागरिक भुल्याउने कुरा मात्र भएको आरोपलाई यसले बल पुर्याएको छ। र यहाँ महत्त्वपूर्ण कुरा के छ भने यी विकास निर्माणका कामदेखि लिएर यी हरेक कुराले जसरी विपद निम्त्याउँदैछ, यिनीहरूको व्यवस्थित नीति बनाउने, व्यवस्थित विकास गर्ने, त्यसको दिगोपनामाथि प्रश्न गर्ने, यो पनि काम खासमा राजनीतिक दल र सरकारकै हो। तर सरकार त्यसमा पनि चुकिरहेको छ। कारणहरू मानवीय कारणले विपद बढ्दा त्यो मानवीय कारणले रोक्न पनि सरकारले सकिरहेको छैन। गजब त यहाँ पार्टीको नाम नभनौँ, केही केही पार्टीहरूले हामी सेना जस्तो बनाउँछौँ, हामी हाम्रा युवाहरूलाई खटाउँछौँ, हामी एउटा समूह बनाउँछौँ, दस्ता बनाउँछौँ जसले नागरिकलाई साथ दिन्छ भनेर भने। हिजोका दिनमा आफू सत्तामा हुँदा ठुल्ठुला कुरा गरे, आँसु खसाए नागरिकप्रति छौँ भनेर, तर न उनीहरूले दबाब दिन सरकारलाई सके, न सरकारले आफ्नो उपस्थिति देखाउन सके।
आज तपाईँलाई नेपाल सरकारको, स्थानीय सरकारको, प्रदेश सरकारको कुन चाहिँ निकायले तपाईँहरू मिडियालाई यो बारेमा अलिक सचेत गराइदिनु न जनतालाई, विभिन्न म्यासेज दिनु, काहीँ बजेट लगानी गरेको देख्नुहुन्छ? मैले चाहिँ देख्दिनँ है। हामी चाहिँ एनजिओ आइएनजिओमा काम गर्छौँ, यही काम गर्नलाई हाम्रो बाहिरको दात्री संस्थाले आइएनजिओले पैसा दिनुपर्छ क्या। त्यो त स्थानीय सरकार उसको प्रोपर्टी हो नि, उसको चाहिँ तपाईँको सहयोगी हातहरू हो नि त। गाउँघरमा साना साना संस्थाहरू छन्, ल हामीले बुझ्ने गरेको एनजिओ छोडिदिनुहोस्, टोल सुधार समिति छ, उपभोक्ता समिति छ, सहकारी छ, महिला समूह छ, युवा समूह छ, त्यो त उसको जनशक्ति हो। त्यसलाई परिचालन थोरै गरेर अलिकति रिसोर्स उहाँहरूलाई दिएर ल तपाईँहरूले यसलाई जनचेतना व्यापक रूपमा चाहिँ लिएर जानुहोस्, जनतालाई बाढी आउनुभन्दा अगाडि के गर्ने, पहिरो जानुभन्दा अगाडि, वर्षामा पानी भएपछि के गर्ने, तत्काल उद्धार गर्नु पऱ्यो भने कसरी गर्ने, राहतको सहयोग गर्नुपर्दा के गर्ने, कति कुराहरू सानो सानो सहयोग त ती गाउँबाट हामी म्यानेज गर्न सक्छौँ नि। अहिले हाम्रो के छ मानसिकता, सानो 5 घर बगायो भने पनि जुन कुरो स्थानीय सरकार आफैले म्यानेज गर्न सक्छ, ऊ प्रदेश र सङ्घको मुख ताक्छ। सङ्घले दिनु पऱ्यो नि, राज्य सरकारले दिनु पऱ्यो, सरकार नै स्थानीय तह सरकार होइन क्या ठुलो। त्यही भएर त्यो डिमार्केसन पनि छैन क्या, त्यसको चाहिँ क्याटेगोराइज छुट्याएको छैन। 50 घरसम्मको पऱ्यो भने स्थानीय तहले आफै म्यानेज गर्न सक्छ है, 2, 4, 5 सय भयो भने प्रदेशले गर्न सक्छ है, त्योभन्दा माथि हो भने सङ्घीय सरकारले गर्ने होइन भनेर कमसेकम त्यो क्याटेगोराइज त गर्न सकियो नि त। अनि सानोतिनो कुरा पनि माथि मागिरहने होइन नि, होइन। तर के छ भने अब अहिले त्यो कुनै छैन, उनीहरूलाई पनि स्थानीय सरकारले पनि सरकार भने माथिको मात्रै हो भन्ने लाग्ने, हामीलाई पनि त्यही मात्रै लाग्ने माथिको होइन, सानो सानो कुरा पनि अर्को माग्ने, अनि अर्को बाह्य संस्थाहरू आइएनजिओहरू डोनरहरूसँग पैसा माग्न हात फैलाउनु दौडिहाल्ने, जुन हामी आफै म्यानेज गर्न सक्छौँ।
अहिले धेरै विपदका घटना अव्यवस्थित बस्ती, बिना योजनाका विकास निर्माणका कारण पनि बढ्दो छ। त्यसतर्फ कसैको ध्यान जान नसक्दा रोसीको ठूलो क्षतिको कारण क्रसर उद्योग समेत भएको विश्लेषण भइरहेको छ। तर जे जस्तो क्षति भयो त्यसमा भौतिक संरचना बनाउन सकिएला, तर मानवीय क्षतिको न परिपूर्ति हुनेछ न हामीले गरेकै हौँ भनेर सरकारले पन्छिन पाउनेछ। बरु सरकारमा नगएको नेपाल मजदुर किसान पार्टी बाहेक पालै पालो सत्ताको तर खाने सबै पार्टीहरू यसका जिम्मेवार हो। उनीहरूले एकले अर्कालाई देखाएर राजनीतिक रोटी सेक्न नैतिकताले दिने छैन। एकले अर्कालाई दोषारोपण गरेर म चाहिँ पानीमाथिको चोखो हुँ भन्न पाउने छैन। बरु सामूहिक रूपमा अब सोच्न ढिलो भइसक्यो भनेर अगाडि बढ्ने बेला आएको छ। त्यसो भन्दै गर्दा आजसम्म भएका गल्ती कमजोरीबाट सिक्ने हो र गल्ती कमजोरी दोहोऱ्याइरहने होइन र गल्ती कमजोरीमा जानी जानी संलग्न भएकाहरू पनि तिनीहरूलाई कसरी तह लगाउने हो त्यसको पनि बाटो खोज्न आवश्यक छ। अन्यथा राज्य राज्य जस्तो भएन र आपद विपद र प्रकोपमा राज्यकै उपस्थिति भएन भने नागरिकले किन राज्यलाई मान्ने प्रश्न त्यतातर्फ नजाला भन्न सकिँदैन। हवस् त एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।